Good morning everyone. आजको नास्तामा तावा स्पाइसी टमाटर पराठा बनाउँदैछु। त्यसको लागि 1 कप गहुँको आटा लिए, नुन राखेँ, मिक्स गरेँ, पानी राखेर डो बनाएँ। डोलाई 20 मिनट रेस्टमा राखेँ। त्यसपछि परोठा बनाउनुतिर लागेँ। गोलो रोटी बनाएँ। बनाइसकेपछि रोटीको माथि, परोठाको माथि तेल लगाएँ, रिफाइन ओइल चारैतिर लाग्ने गरेर। अनि चिल्ली पाउडर राखेँ, जिरा धनियाँको पाउडर राखेँ, हरियो धनियाँ पत्ता राखेँ, हरियो खुर्सानी एउटा काटेर राखेँ मसिनो गरेर। अनि माथिदेखि टमाटर राखिदिएँ अनि फोल्ड गरेँ। हजुरले कस्तो डिजाइनको परोठा बनाउन जान्नु भएको छ साथीहरू, त्यही अनुसारको बनाउन सक्नुहुन्छ। दुवैतिर फोल्ड गरेर मैले परोठालाई बनाएँ। हल्का हातले बेल्नुपर्छ। अनि तावा तताएँ, रिफाइन ओइल राखेर परोठालाई दुई साइड पाक्ने गरेर तेल लगाएर पकाएँ। एकदमै मिठो हुँदो रहेछ यसरी बनाएको परोठा। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much. अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू।